विगत केही वर्ष यता शानदार प्रदर्शनले विश्व क्रिकेटमा सनसनी मचाएको नेपालले 2081मा भने निराशाजनक प्रदर्शन गर्यो। आइसिसी विश्वकप लिग टूमा खेलिएका 8 खेलमध्ये मात्र एक खेलमा जित हात पार्यो। यसले नेपाललाई एक दिवसीय मान्यता जोगाउन गाह्रो हुनेछ। लिग टूका लागि असोजमा क्यानाडा भ्रमण गरेको नेपाल घरेलु टोली विरुद्धका दुवै खेलमा पराजित भयो भने ओमानसँग पनि एक खेलमा पराजित भयो। लिग टू सिरिजमा हारको सिलसिला अमेरिकामा पनि जारी रह्यो। अमेरिकासँगका दुई खेलमा हारको सामना गर्नु पर्यो। स्कटल्यान्डलाई एक खेलमा पराजित गर्दा एक खेलमा वर्षाका कारण अङ्क बाँड्नु पर्यो। हाल नेपाल लिग टूमा 12 मध्ये 2 खेल जितेर 6 अङ्कसहित तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। नेपालले वर्षको सुरुवात भने एसिसी प्रिमियर कपबाट गरेको थियो। एसिसी प्रिमियर कपको समूह चरणका चारै खेल जिते पनि सेमिफाइनल र तेस्रो स्थानको प्लेअफमा पराजित भएपछि नेपालले पहिलो पटक T20I Asia cup खेल्ने अवसर गुमायो। एक दशकपछि T20I विश्वकप खेलेको नेपालले समूह चरणमा 4 खेलमा 3 खेल हार्यो भने एक खेल वर्षाका कारण रद्द भयो। हारका बावजुद दक्षिण अफ्रिका र बङ्गलादेशसँग गरेको प्रदर्शनले नेपाली क्रिकेटको चर्चा विश्वभर भयो। यस्तै लिग टूका लागि क्यानाडा भ्रमणमा जाँदा ओमान र घरेलु टोलीसँगको त्रिकोणात्मक T20I सिरिजका 4 मध्ये 2 खेल जित्यो। अमेरिका विरुद्धको 3 खेलको T20I series 3-0ले clean sweep गर्यो। घरेलु मैदानमा नेपालले वेस्ट इन्डिज ए र क्यानाडा एसँग सिरिज खेल्यो। नेपाल ए टिमले पनि केही सिरिज खेल्ने अवसर पायो। हङकङ सिक्सेसमा पहिलो पटक नेपाल सहभागी भयो। केही खेलाडीले Abu Dhabi T10 league, Canada T20 league र इन्टरनेसनल लिग T20 खेले। वर्षको अन्तिम दिन खेलिएको 4 देशीय T20 series अन्तर्गत कुवेतसँगको फाइनलमा पनि नेपाल पराजित भयो। महिला टिमले एसिया कपमा युएईलाई पराजित गर्यो। घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग डबल राउन्ड रोबिनका आधारमा त्रिकोणात्मक T20I series खेलेकोमा 6वटै खेलमा हार बेहोर्यो। त्यसपछि 4 देश सम्मिलित युगान्डाको सिरिजमा 6 मध्ये 2 खेल जित्यो। यस वर्ष नेपाल प्रिमियर लिग NPL भव्यताका साथ सम्पन्न भयो। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुर बोल्ट्स च्याम्पियन बन्यो। NPL खेल्न विश्व क्रिकेटका केही स्टार खेलाडी नेपाल आए। वेस्ट इन्डिजका महान क्रिकेटर ब्रायन लाराले पनि नेपाल भ्रमण गरे। लामो समयपछि जय ट्रफी पुनः सुरु भयो। क्रिकेटमा भविष्य नदेखेर विदेश पलायन भएका केही खेलाडी NPL खेल्न स्वदेश फर्किए। NPL को ब्रान्ड भ्यालु 1 अर्ब रुपियाँ रहेको आकलन गरियो, तर आर्थिक पारदर्शिता नभएको भन्दै क्रिकेट सङ्घ क्यानको आलोचना पनि भयो। पूर्वाधार निर्माणको क्षेत्रमा गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मुलपानी क्रिकेट मैदानको गति सुस्त रह्यो। वर्षको अन्त्यतिर भने टियु क्रिकेट मैदानमा प्यारापिट निर्माण र फ्लड लाइट जडानको कामले भने गति लियो। यस्तै मोन्टी देसाईलाई विदाई गर्दै स्टुवार्ट ललाई मुख्य प्रशिक्षकको जिम्मेवारी दियो। लिग टूमा सङ्घर्ष गरिरहेको नेपालले नयाँ प्रशिक्षकको 2 वर्षे कार्यकालमा कस्तो प्रदर्शन गर्छ त्यसले नेपाली क्रिकेटको भविष्य निर्धारण गर्नेछ।